नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउन गइरहेको छु हाम्रो मोबाइलको लागि सबैभन्दा बेस्ट एन्टिभाइरस कुन हो। आजको यो भिडियोलाई अवश्य नै अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यो भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण भिडियो छ। किनकि आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी अरू व्यक्तिहरूले केही सब्स्क्राइबर, केही भ्यू अथवा केही पैसाको लागि तपाईहरुलाई कसरी बेवकुफ बनाइराखेका छन् भनेर। साथीहरू, अहिलेको समयमा तपाईहरुले प्ले स्टोरलाई ओपन गरेर कुनै पनि एन्टिभाइरसको नाम टाइप गर्न सक्नुहुन्छ र तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ दुनियाँभरिको एन्टिभाइरसहरू, बुस्टर, क्लिनर जस्ता एप्लिकेसनहरू देख्न सक्नुहुन्छ र त्यसको डाउनलोड चाहिँ मिलियनमा हुन्छ र त्यसको रेटिङ चाहिँ 4.5, 4.6, 4.7, 4.8 हुन्छ। यस्ता रेटिङहरू हुन्छ, जसले गर्दा तपाईहरुले के सोच्नुहुन्छ कि अब यो एप्लिकेसनले हाम्रो मोबाइलमा इन्स्टल भइसकेपछि हाम्रो मोबाइललाई सेफ र सेक्योर राख्छ। तर वास्तवमा भन्ने हो भने हाम्रो एन्ड्रोइड मोबाइल फोनमा कुनै पनि एन्टिभाइरसको आवश्यकता पर्दैन, किनकि हाम्रो एन्ड्रोइड मोबाइल फोन धेरै नै सेफ र सेक्योर छ। साथीहरू, अहिलेसम्म तपाईहरुले नि कुनै न कुनै एन्टिभाइरस आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुभएको छ, तर के तिनी एन्टिभाइरसहरूले तपाईहरुको मोबाइलमा एक्चुअलमा काम गरे? वास्तवमा भन्ने हो भने तिनी एन्टिभाइरसहरूले तपाईहरुको मोबाइलमा 0.01% पनि काम गरेका हुँदैनन्। यदि साथीहरू तपाईहरुलाई कसैले पनि यो भनेको छ कि तपाईले यो एन्टिभाइरस आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् भने तपाईले यो कुरा बुझ्न सक्नुहुन्छ, त्यो व्यक्तिले तपाईलाई बेवकुफ बनाएको हो। किनकि हाम्रो एन्ड्रोइड मोबाइल फोनमा कुनै पनि एन्टिभाइरसको आवश्यकता पर्दैन। हाम्रो एन्ड्रोइड मोबाइल फोन अहिलेको समयमा धेरै नै सेफ र सेक्योर भइसकेको छ, जसले गर्दा हाम्रो एन्ड्रोइड मोबाइल फोनमा कुनै पनि एन्टिभाइरसको आवश्यकता पर्दैन। यदि तपाईलाई मेरो कुरा विश्वास लाग्दैन भने तपाईले कुनै पनि ठुलो युट्युबरसँग अथवा तपाईले कुनै पनि राम्रो वेबसाइटमा गएर यो कुरा सर्च गर्न सक्नुहुन्छ कि कुन एन्टिभाइरस एन्ड्रोइड मोबाइल फोनको लागि बेस्ट हो भनेर। तपाईले त्यहाँ के पाउनुहुन्छ कि मोबाइल फोनलाई कुनै पनि एन्टिभाइरसको आवश्यकता पर्दैन। र जसले पनि तपाईहरुलाई कुनै पनि एन्टिभाइरसको इन्स्टल गर्ने सल्लाह दिएको छ भने तपाईले यो कुरा बुझ्नुहोस् कि त्यो व्यक्तिले तपाईलाई बेवकुफ बनाएको। यदि तपाईले यिनी कुनै पनि एन्टिभाइरस, क्लिनर अथवा बुस्टर खाले एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ भने त्यो अवस्थामा त्यो एप्लिकेसनहरूले तपाईहरुको मोबाइलको ब्याकग्राउन्डमा रन गर्छ, जसले गर्दाखेरि तपाईहरुको मोबाइलको ब्याट्री ब्याकअप धेरै नै ड्यामेज हुन्छ। किनकि जस्तै तपाईले कुनै पनि एन्टिभाइरस अथवा क्लिनर बुस्टर एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुभयो र त्यसपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा 24 घण्टा नोटिफिकेसन आउँछ र त्यसले के लेख्छ कि मैले यति ऱ्याम क्लियर गरेँ, मैले तपाईको मोबाइलमा यो यो भाइरस डिटेक्ट गरेँ। तर वास्तवमा त्यो एप्लिकेसनहरूले 0.01% पनि वर्क गर्दैन। तिनीहरूले एउटा भरम मात्र पैदा गरेका छन् कि मैले काम गर्दैछु, हेर्नुहोस् मैले तपाईको यो यो भाइरस डिटेक्ट गरेको छु, मैले तपाईको मोबाइलको यति जिबी ऱ्याम्स क्लियर गरेँ। तर एक्चुअलमा तिनी एप्लिकेसनहरूले तपाईहरुको मोबाइलमा 0% पनि काम गरेका हुन्नन्। यदि तपाईहरुलाई मेरो विश्वास लाग्दैन भने तपाईहरुले तिनी एप्लिकेसनहरूलाई एकचोटि आफ्नो मोबाइलमा इन्स्टल गरेर हेर्नुहोस्, तपाईहरुको मोबाइलमा 24 घण्टा नोटिफिकेसन आउनेछ र तपाईले जति पनि एप्लिकेसनहरूलाई इन्स्टल गर्नुभएको छ तिनी सबै एप्लिकेसनलाई त्यसले हरेक दिन भाइरस हो भनेर बताइराख्छ। त्यसले सिर्फ के भन्छ, यो पनि भाइरस हुनसक्छ, यो पनि भाइरस हुनसक्छ। त्यसले एउटा सिर्फ भरम पैदा गरिराखेको छ। त्यस कारणले तपाईहरुले यस्ता खाले एन्टिभाइरस अथवा क्लिनर बुस्टर एप्लिकेसनहरू आफ्नो मोबाइलमा इन्स्टल नगर्नुहोस्। यदि कसैले तपाईलाई आफ्नो मोबाइलमा यिनी एप्लिकेसनहरू इन्स्टल गर्न भन्छ भने तपाईले त्यसलाई यो भन्नुहोस् कि अहिलेको समयमा हाम्रो एन्ड्रोइड मोबाइल फोनमा कुनै पनि एन्टिभाइरसको आवश्यकता पर्दैन। आजको यो भिडियोमा मैले तपाईलाई तिनवटा तरिकाहरू बताउने छु जसको प्रयोगबाट तपाईले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा लाइफमा पनि कुनै पनि एन्टिभाइरसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु पर्दैन। र तपाईले कसैको यदि अझैसम्म तपाईहरुको मोबाइलमा कुनै पनि एन्टिभाइरस इन्स्टल छ भने भर्खरै तिनी एप्लिकेसनहरूलाई डिलिट गरिदिनुहोस्। यदि कुनै पनि तपाईहरुको मोबाइलमा क्लिनर, बुस्टर अथवा एन्टिभाइरसहरू इन्स्टल छ भने तिनी एप्लिकेसनलाई भर्खरै अनइन्स्टल गर्नुहोस्, किनकि तिनी एप्लिकेसनहरूले तपाईहरुको मोबाइलको ब्याट्री लाइफलाई ड्यामेज गरिराखेको छ। साथीहरू, सबैभन्दा पहिलो टिप्स के हो कि तपाईहरुलाई कुनै पनि एप्लिकेसनको आवश्यकता पर्छ भने त्यो समयमा तपाईहरुले मात्रै प्ले स्टोरबाट एप्लिकेसन डाउनलोड गर्नुहोला। यदि तपाईहरुले प्ले स्टोरबाट मात्रै एप्लिकेसन डाउनलोड गर्नुहुन्छ भने तपाईले यो कुरा विश्वास मानेर हेर्नुहोस् कि तपाईहरुको मोबाइलमा कहिले पनि कुनै पनि एन्टिभाइरस, क्लिनर अथवा बुस्टर खाले एप्लिकेसनको आवश्यकता पर्दैन। र दोस्रो टिप्स के हो कि साथीहरू, तपाईले कुनै पनि एपीके फाइल्स आफ्नो मोबाइलमा इन्स्टल नगर्नुहोला। यदि तपाईहरुलाई कुनै पनि एपीके फाइल्स इन्स्टल गर्न पर्यो भने त्यो अवस्थामा तपाईले ट्रस्टेड वेबसाइटबाट मात्रै एपीके फाइल्स आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला।
र तेस्रो सबैभन्दा महत्त्वपूर्ण सेटिङ्स के हो कि साथीहरू, तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनलाई कहिले पनि रुट नगर्नुहोला। यदि तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनलाई रुट गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईले एउटा सिक्युरिटीलाई ब्रेक गर्नुहुन्छ, जसले गर्दा तपाईहरुको मोबाइललाई कसैले पनि कुनै पनि वेबसाइटले इजिली एट्याक गर्न सक्छ र जसबाट तपाईहरुको मोबाइलको पर्सनल इन्फर्मेसन डेटाहरूलाई लिक गर्न सक्छन् तिनी व्यक्तिहरूले र त्यसपछि तपाईहरुको मोबाइलमा कुनै पनि स्पाई एप्लिकेसनहरूलाई इन्स्टल गर्न सक्छन्। त्यस कारणले आफ्नो एन्ड्रोइड मोबाइल फोनलाई कहिले पनि रुट नगर्नुहोला। चौथो र सबैभन्दा महत्त्वपूर्ण सेटिङ के हो कि साथीहरू, यदि तपाईहरुको मोबाइलमा कुनै पनि एन्टिभाइरस क्लिनर अथवा बुस्टर खाले एप्लिकेसन अहिले इन्स्टल छ भने तिनी एप्लिकेसनलाई भर्खरै अनइन्स्टल गरिदिनुहोस्, किनकि तिनी सबै एप्लिकेसनहरूले तपाईहरुको मोबाइलको ब्याट्री लाइफलाई ड्यामेज बनाइराखेको छ। साथीहरू, यति चारवटा सेटिङहरू तपाईहरुले प्रयोग गर्नुभयो भने तपाईहरुलाई आफ्नो एन्ड्रोइड मोबाइल फोनमा कहिल्यै पनि कुनै पनि एन्टिभाइरस क्लिनर अथवा बुस्टर खाले एप्लिकेसन इन्स्टल गर्नु पर्दैन र तपाईहरु आफै नै आफ्नो मोबाइलको लागि एउटा एन्टिभाइरस बन्न सक्नुहुन्छ। साथीहरू, यो भिडियोलाई जति सक्दो त्यति सेयर गर्नुहोला, किनकि यो आजको भिडियो धेरै नै नलेजफुल भिडियो छ कि कसरी तपाईहरुलाई अरू व्यक्तिहरूले सल्लाह दिएका छन् कुन कुन एन्टिभाइरस इन्स्टल गर्न। तर मैले कुनै पनि एन्टिभाइरस इन्स्टल गर्न तपाईहरुलाई सल्लाह दिँदैन। मैले मोबाइल चलाउन लागेको 6 वर्ष भयो, आजसम्म मैले कुनै पनि एन्टिभाइरस आफ्नो मोबाइलमा इन्स्टल गरेको छैन। त्यस कारणले मैले आज यो भिडियो बनाएको। तपाईहरुलाई अरूले बेवकुफ बनाएका होलान्, तर आजसम्म मैले कुनै पनि एन्टिभाइरसको रिकमेन्डेसन गरेको छैन, कुनै पनि एन्टिभाइरस इन्स्टल गर्न भनेर तपाईहरुलाई सल्लाह दिएको छैन। त्यस कारणले गर्दा यो भिडियोलाई सेयर गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला र आजको लाइक एम भनेको हाम्रो 500 लाइक छ, यो भिडियोलाई 500 लाइक गर्नुहोला साथीहरू। र अझैसम्म तपाईँले यो युबी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईँलाई एउटा सब्सक्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्सक्राइब गर्नुहोला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला। हुन्छ, यदि तपाईँहरूलाई मेरो यो भिडियोमा भनेको केही कुरा नराम्रो लागेको छ भने तलको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो सल्लाह सुझाव टाइप गरेर कमेन्ट गर्नुहोला र यो भिडियोलाई जति सक्दो त्यति सेयर गर्नुहोला। हस्त साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला।